यो फेरि टाउकोमा के बाँधेकोले कसको बर्थडे चाहिँ नमनाउने नै हो होइन, फाइनलै नमनाउने हो।
भनेका छ।
भनेको त यत्रो। ल।
दुई हातले।
धन्यवाद। ल, राम्रो।
Happy birthday to you.
ल, फेरि के आयो यस्तो?
यहाँनिर।
यस्तो चाहिँ ल्याउनु पर्दैन थिएन न।
Happy birthday to you.
होइन। तो कैसे हैं आप लोग? आज त गलेर पनि साह्रै साह्रै सिकिस्त।
आज त उमै मुतेछ अरे भित्रै।
कसले?
ओ।
जुठो हात धुँदै थियो, साबुन लागेछ, हात पखाल्दा पखाल्दै उभिरै कट्टुमा गइगएछ।
ए, यस्तो हालत भयो। के को लागि? के छ डन? यो फेरि टाउकोमा के बाँधेकोले कसको धोती लगाइछ हौ? त्यो धोती हो। के छ मोटु? आजको काम सकियो हाम्रो त। भ्लग गर्ने अब त्यो मेरो कोठामा म लान्छु अहिले माथि काम छ। कसले सु गरेर आज कट्टुमा? छोड छोड, म यहाँ गलेको छु। ल। के हो हाँसेको हाँसेकै?
पानी मार। ओ दाजुभाइहरू, दिदीबहिनीहरू।
के हो हाँसेको हाँसेकै? ए ल, पक्रिने भेटे त पक्रिन्थ्यो होला है। तो कैसे हैं आप लोग? तो कैसे हैं आप लोग? हम बढ़िया है इधर, हम बढ़िया है इधर। ए पक्रिनु ल, ल हातैमा दिएको ल।
भ्लग बनाउँछु ल।
भो ल, नबनाउने ल।
तपाईँको टाउको बनाउनु त।
अँ, मेरो टाउको बनाउनु ल।
अङ्कल, तपाईँको टाउको बनाउनु।
तिमीहरू फटा, तिमीहरू फटा होइन एक नम्बरको? हँ?
होइन।
त एक नम्बरको फटा अरे हो। मैले त्यस्तै सुनेको त नि। कहाँ? मैले सुनेको त्यस्तै, यसो हेर्दैछु त फटै गर्दैछ।
आगो।
ए, चप्पल।
लुगा त फेरि त यस्तो भइसक्यो।
चप्पल त यहाँ छ त।
घुँडा पखालेर आउनु। कहाँ ठोक्यो है?
चप्पल कहाँ छ चप्पल? साथीहरू, लाइन पनि गएर अन्धकार भयो होइन। लाइन चाहिँ छैन भन्दा छ, तर डिम बत्ती आइरहेछ। अनि आज चाहिँ मेरो बर्थडे हो नि त खासमा, अनि बर्थडे नमनाउने भनेर सोचिरहेको थिएँ। बर्थडे नमनाउनु पर्ला भनेर सोचिरहेको थिएँ, तर बर्थडे चाहिँ नमनाउने नै हो होइन, फाइनलै नमनाउने हो। तर केटाकेटीलाई चाहिँ चक्लेट चाहियो अरे साथीहरू, अनि म चाहिँ अब चक्लेट लिन जानुपर्ने हुन्छ एकछिन चोकमा। के गर्नु, केटाकेटीलाई चाहिँ बर्थडेको चक्लेट चाहियो अरे, अब चक्लेट लिन निस्केर लागेको म चाहिँ यहाँबाट चक्लेट लिन जान्छु अब एकछिन। केटाकेटीलाई चक्लेट ल्याएर टक्क बाँडिदिनु पऱ्यो। ल त्यही हो, आज अब बर्थडे चाहिँ मनाइन्न, नानाहरू सबैजना भेला चाहिँ हुनुहुन्छ। आज चैते दसैँको के के गरिन्छ, मासु सासु खाइन्छ होला होइन। त्यो भिडियोलाई हेरेर माया चाहिँ गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् है। कस्तो लाग्छ भिडियो कमेन्ट पनि गर्नु होला है त साथीहरू।
मलाई पनि चाहिन्छ अलिकति।
तिमीहरूको घरको लाइन यता पठाइदेऊ न हाम्रोतिर। यहाँ चाहिँ हामी सबै भेला भएको छौँ यतै। हजुर। ला। ला। धन्यवाद। ल खास त यस्तो यस्तो राम्रो बुके आयो कि अर्ग्यानिक। ल अर्कोजनाको पनि धन्यवाद। धन्यवाद। राम्रो।
अघि सुम्निया रजिनको त्यता बन्द गरेर पिटेपाटी गरेर उसले।
ल। यो त मलाई त बुके त यसपालि त ओरिजिनल आयो त। एक एकवटा लालिपप मात्रै भयो, अब केही छैन, अब डिउ खानु है। अब बर्थडे नै नमनाएको यसपालि, अब अर्को वर्ष केक खानुपर्छ ठुलो लिएर।
मम्मीलाई भनेर उता त्यो फुपू आउँदैन भन न।
यता देखाउनु त नाना।
आऊ खाएर जाऊ।
यहाँ भरे आइज भनेको।
यहाँ चाहिँ एकछिन यता छोपौँ करायो यता, एकछिन यता छोपौँ करायो यता। यहाँ चाहिँ फुल त मलाई त अघिदेखि के बोकेर आयो तलदेखि भनेको त यत्रो।
Happy birthday to you.
ल
दुई हातले।
ओ यो चल्दैछ अब त्यहाँ।
धन्यवाद। ल राम राम।
हामी तिनजनाले सबैजनाले बनाएको।
हो ल उता अघि दुईटा
हजुर।
उपर पनि थियो नि दुईटा, उपर पनि झिकिदिनु।
ऊ दुईटा आइसक्यो त्यहाँ।
कहाँ छ?
झिकिदेऊ त पृथ्वी कान्छा झिक।
तिमीहरू भान्जा उता झिक्नु त, दुईटा छ त्यहाँ।
नहली बसे भाइ।
ए घोप्टिन्छ है,
त्यो
राम राम। आज त अर्ग्यानिक बुके पो आयो त, बस्नु हुन्छ त।
बस्नु है।
एक मुख बिउ अङ्कलले भन्नु नि।
मम्मा नि।
यहीँ सुम्निमा र रजिनको
रजिन
अङ्कल कसको राम्रो हो?
हजुर
ला छोले
सबैको राम्रो छ त। अभिषेकले चाहिँ बुट्टावाला बनाएको रहेछ नि, कसको राम्रो सोधेको होला।
उता त्यो उसलाई
हस् धन्यवाद। ल एक एकवटा लालिपप मात्रै भयो, भान्जा ती राखिराख्नु ल, यसलाई माथि लगेर राख्छु। अर्ग्यानिक आयो बुके।
यसमा अझै ऊ मिसाएको भए
के?
हस् दिनु।
पानी अमलाको पात।
मैले मिसाएको थिएँ पानी मलाई।
हस्
उता उता दिउँ न।
अब त्यही डिउ खाएर जानु, लालिपप खानु, त्यति आज बर्थडेको छैन केही पनि।
के होइन?
चरेको
ए हो र? म त
ओ छोटे खोइ बुके मलाई, ओ मोटे खोइ बुके, ऊ आफै हात देख खोइ बुके मलाई।
यता यता मामा, ए मामा यता यता।
खै रजिन भाइ लामा
उसले त के को
बोलाले म बेला नि त्यो खानु उता पखाला जाने दुइटा
तिजोरा खै गर्दै थियो उठे।
त्यो लाइन छैन, लगिदिनु न उतै धेरै न
के गर्नु उयो
अस्ति राति, अस्ति नै दिउँसो कहिले ग्याटिसको काफे बनाउने सल्लाह रहेछ, म घरमा थिएँ, मलाई पनि नसोधी नसोधी माथि काम गर्ने ठाउँमा पुगेर दुई भाइ ताइरहेको।
धेरै ठिक्क पस्किँदैन,
यिनीहरू यसो भन्थ्यो मलाई।
त्यति नै पस्किनु, धेरै खानु होला। दाल लगाइदिनु,
ए कार्जे पछाडि अनि के खोज्नु जानु अनि
कता गएर आएको भन्छु, काफे छ या दिनु अरे भन्छ नि। उ न ग्याटिस दिएको दिले भाइ चाहिँ के भन्छ गाँठे मेरो नयाँ ग्याटिस छोडेर यो चर्चले लागेको लानु पर्ने भयो भन्छ।
आपालाई लगिदिनु। हजुर खै दाल
मैले चाहिँ ग्याटिसै लैजाऊ भने क्या।
दाल दाल कान्छालाई यहाँ
लगाइदिनु त दाल
के को बोजू म त खाना खाँदिनँ
खाना खानुपर्छ
काका, म त पुरा
दाल
होइन कहाँ।
अघि खाना म तन्नो खाना अगाडि सुतेको मान्छे
आज चैते दसैँ कान्छ,
त्यसै झर्छु भनेको। यसो अलिकति तातो खाउँ, ए अलिकति
खोइ आपालाई उज्यालो पर टस बाल्दिन्छ।
टस लानु भएको छ, चम्ची
तिर्खा लागेर चिसो खाउँ न भनेको ढलिको यो
भाइले पानी लगिदिएको भए हुन्थ्यो।
बोजू म त भयो यसो खाना त म
यहाँ खानुपर्छ।
एकै ठाउँ लाउनु न।
टाइममा भएन कि कान्छ, थोरै खाँदा पनि अगाए जस्तो भयो नि।
काका म टन्न खाना खाएको मेरो फेरि खाना फेरि मलाई जबरजस्तीले छोडेपछि खाना चाहिँ मलाई एकदम चाहिन्छ काका डह्रो।
हाम्रो भान्जा फेरि लजाएर खानुपर्छ कान्छ खाना त।
पैसा त
ताते हो
मान्छे ऊ त्यहाँ ऊ यहाँ यत्रो
यहाँ छ यी।
त्यो नि पस्केको हो नि त हामीलाई।
पानी
यी सिकारीहरू यता छ है, ठ्याक्कै क्याप टोपी यही लगाएको थियो,
दाल खाऊ एक ठाउँमा ल ओ भाइ
यहीँ गर्दा
दाल
यस्तै टोपी लगाएको थियो क्या, ढुकुर ढुकुर
दाल पक्र न
लाउँदै लाउँदै खाँदा गर कि म दिउँला
गोजीमा
मामा भान्जा एकै ठाउँमा खान अरे।
म दिउँला न नि यहाँ थपिदिन्छु म
भान्जा यहाँनिर ल
अर्को थियो यतै राखिरहेको थियो यतै।
लाउँदै खाँदै गर न।
ढुकुर निकालेको फेरि भान्जाले झोलाबाट भरे त गाली पनि खाइयो, $10-11 पैसा पनि कमाइयो, गाली पनि दह्रो खाइयो।
ढुक्कुर कल्चौँडा मार्दका
कहाँ कहिले कुरा हो
कस्तो
यो काका खेतीवाला मान्छेले होइन, कृषकले चाहिँ सही नै कुरा गर्छ, यो अरूले चाहिँ बिना काममा कुरा गर्छन् क्या, बिना काममा।
दिदीभाइ यहाँ यी लगाइदिन्छु म है, यी लगाइदिन्छु
अब त्यो
हुन्छ हुन्छ
दिदीभाइलाई।
ढुक्कुरले कति भटमास खान सक्छ,
भइहाल्छ।
अघि
अब त्यो कल्चौँडा हो, यिनीहरूले भटमासै खान्छ नि, बेसी खानै दिएन, यिनीहरू त मार्नै पर्ने हो, भिडियो गर्दा हुन्छ कराउनु त करायो है दिदी।
सानो सानो कभर होला त्यहाँदेखि सङ्गीता पर्तेको एउटा उ थियो होला, टाढो थियो नि त, टाढो टाढो
बटको
डाँडो त्यो पछाडि
त्यहाँ छ भन्छ न हौ त्यो क्या यो त्यो सानो हौ यो त्यो
ए मैले भेटेँ।
यो कितली यता तानु तानु भाइलाई मलाई
उनीहरू खाऊ यहीँ थपिदिन्छु ल।
हुन्छ भइहाल्छ। दाल
हौ त्यो
तपाईँ खानु न।
भैँसीको मासु नखाउ नखाउ भनेको फेरि खानै
बाजेलाई
ए लगाइदिएछ त ला।
पर्छ होइन, खानै पर्यो अब।
दाल
हिजो नि खाएको चिलाएर एलर्जीको दबाई खाएर चुप्पो लगाएर बसेको।
ए औषधि सकिएको छ?
छ औषधि।
म त भयो।
खानुपर्छ कान्छ, खानुपर्छ।
आज कति दसैँ क्या?
चैते दसैँ हजुर।
काँचा भात खाउन के खाँदा भात खाउनु
मेरो प्रेसर लो भइरहेको फेरि
म त
के भएर गर
है।
अलिक बढी रिसाउनु त अलिक बढ्छ होइन?
अस्ति साह्रो टाउको दुखेर गएको चेक गर्नु लो छ हौ।
लो हुँदा झन् समस्या हुन्छ नि त।
मेरो अस्ति बिरे हुँदाखेरि यसले चेक गरेको थियो, ठिकै छ भन्छ त।
टाउको धेरै दुखेर गएको कि।
मेरो टाउको दुख्दा दुख्छ, तर घरिघरि दुख्छ, फेरि अहिले फेरि के हो,
प्रेसर।
90/60 कति भन्दै थियो।
काम गर्दाखेरि फेरि दुख्दैन।
आपालाई सोध्नु पऱ्यो, खाना तरकारी सोध्नु न आपालाई।
के हो के
अब केटाकेटी मान्छे तपाईँ नै हुन्छ जानु।
कार दाल दाल दिउँ, पोहेको भात, पोहेको पानी। ए कत्राको त पानी पनि राम्रो। पो अरे पो अरे ल
ल सुतौँ हामी पनि। ल गड्याङ गड्याङ गर्दैछ।
सानो मान्छे
यो मोटुले सुतेर मस्त निन्द्रामा छ।
झुटो मात्रै
हातै अघि च्याप च्याप पार्दा भए त्यत्तिकै हातै कालै बनाएर सुतेछ।
नाको छोरा र सङ्गीताको छोरा चिसो न तातो त्यत्तिकै डह्रो भइसक्यो।
त्यसै भात रातो नि कुच्चाको त्यहाँबाट
कुच्चो उठाउनु हुँदैन, खाटमुनि लुक्छ।
माथि ठाउँ जानलाई
जम्मै सुत्ने।
Happy birthday to you, birthday to you.
ल ल फेरि के आयो यस्तो?
यहाँनिर
ल
के फेरि यस्तो नि ल्याउनु पर्छ? अचम्मै भयो त यो त।
कच्चा भएन होइन भाइ,
बिचमा होइन
होइन, बर्थडे नै नमनाउने भनेको नि ठुली के आयो?
ओ त त्यसो भनेको त मैले त नि ए तै त नि यसो भने चाहिँ मैले अनि कति बर्थडे
बर्थडे नमनाउने नफाल्नु न,
होइन मनाउनु पर्दैन।
गर्ने नगर्ने भन्दाखेरि नगर्ने ठुली नगर्ने भन्थ्यो बिहान मलाई।
बर्थडे नमनाउने, त्यही भएर चैते दसैँको लागि मात्रै निम्तो भनेको।
अनि नानाहरूलाई बोलाउने त्यो गर्ने ठुली भन्थ्यो मलाई, भन्छ नि अब
अन्त के आयो यस्तो? यस्तो चाहिँ ल्याउनु पर्दैन थिएन न।
Happy birthday to you.
होइन यो त
के छ त्यहाँ के छ?
को त अब बर्थडेवालाले खोल्छ हामी।
खोल्नु खोल्नु आमा,
म त खोल्दिनँ, म त सुत्नु आँखा टालिसक्यो, म त सुत्नु आँट्यो।
छोराको गिफ्ट खोल्नु न त।
म त होइन
आमा के आँखा बटारिसक्यो
र त दोब्रिसक्यो।
होइन पुलुक्कै सुत्नु जस्तै लाग्छ क्या मलाई त बेलुका त।
अनि 10 बज्यो नि।
र त आज मात्रै है म बसेको होला, अस्ति पनि पकाउनु
अनि असो बस्छु अनि खै त यहाँ यस्तो भएछ, यहाँ हेर्न नि अब घाउ यी यी ए अनि यहाँ यी
हामी त अब उहाँ त बस्दैनौँ नाना, यहाँ मात्रै हो। उहाँ त बेलुका त हामी ढिलो भनेको 7:30 नभए 7 बजी त हामी त के को र त नि खानै पर्छ त।
यस्तो खाना
ल है
ओ
ल
गाउँमा हाल्नु
हजुर
के अरे हाम्रो पो यहाँ छिरीमा आएर गाउँ पर्छ अरे
हावा हो नाना यो त।
हो र
हजुर
होइन, त्यसकै तोड हो, हावा पनि चल्दैछ।
धेरै त्यो आएको। ल ठुली गिफ्ट आयो यत्रो।
तर झिलिक गर्दा हानिसक्छ अरे नि त नि, त्यो ब्राङ गर्दा चाहिँ माथि पुग्छ अरे।
अनि यसो के गर्नु पर्दैन?
के
के गर्नुपर्छ?
पर्दैन बर्थडे
पर्दैन। बर्थडेको तपाईँले के गर्छ? गिफ्ट हो यो।
पर्दैन।
अँ
ए
कुन त है थैली खोल्नु अब।
होइन,
अब
बर्थडेको गिफ्ट हो क्या, पर्दैन यो।
बर्थडे पनि पर्दैन कि
होइन मेरो त घडी पनि छ यहाँ, घडी बर्थडे भने क्या लाटा, मेरो के छ र, मेरो त केही पनि छैन।
ल यत्रो ल यो म अब पछिसम्म सम्हालेर राख्छु म तपाईँहरूको गिफ्ट।
ऊ पार्वतीलाई मागेर छु।
अब अरू केही गर्नु सकिँदैन, पछि केही गर्नु सकेछ भने यसो
होइन यत्रो किन ल्याउनु पर्यो तिमीहरूले यहाँ यत्रो?
त्यही त
होइन हौ, गिफ्ट हो, गिफ्ट यो चिन हो क्या।
हो।
चिन्नु भयो। ल अब
यसो सम्झु क्या लुगा च्यातिएर गइहाल्छ
है
रातो
र त लुगा भाइको धेर छ क्या, जतिचोटि मान्छे हिँड्यो त्यतिचोटि लुगा आउँछ।
लगाइन्छ र त
अनि त्यही भएर नानाले फोन गर्नुभएछ, नानाले भन्नु चाहिँ सक्नु हुँदैन।
लुगा त्यतिकै छ।
होइन, मेरो मनमा चाहिँ त्यही लेखेको थिएँ कि
र त मलाई चाहिँ भन्नु होइन के चाहिँ हो त, म पनि भन्नु न तपाईँ भने अनि यसो नानाले सम्झाउनु भयो।
ल मैले सम्हालेर राख्ने भए पछि सम्हालाई।
राख्नु न भाइ।
चिनो।
पर नानी रोयो
अर्को नानी रोयो पर।
ओ आमै, तपाईँको नानी रोयो।
नानी रोयो फेरि?
अँ। मोबाइल पनि लैजानु। भुइँमै छ। भुइँमा हौ, भुइँमा।
त्यो चाहिँ मेरो हो।
ती राखेर।
ए।
यत्रो धेरै।
मेरो नानी।
तपाईँको पर नानी रोयो। म त कोहुकै छोरी हो भन्छ।
ल साथीहरू, लाइन पनि छैन, एकदम हावा हुरी गड्याङ गुडुङ पानी परिरहेछ। अनि म चाहिँ अब सुत्नु लागेको। अनि मैले चाहिँ बर्थडे नमनाउने भन्ने सोचिरहेको थिएँ। अनि आज चैते दसैँ हो नि त, अनि चैते दसैँको लागि नानाहरूको लागि चाहिँ मैले निम्तो गरेको थिएँ। तर यति धेरै गिफ्ट आयो नि, यति धेरै गिफ्ट, चक्लेटको भरमा गिफ्ट आयो साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यति धेरै गिफ्ट आएछ। यो पनि मेरो लागि मेरो गिफ्ट हो अस्तिको, यो अस्ति बर्थडेकै लागि आएको। यहाँनिर मेरो बर्थडेको डेट यहाँनिर छ है, 2082 12/13। यो गिफ्ट हो। अनि यो भान्जीहरू भान्जाहरूले अनि छोरीहरूले दिएको गिफ्ट, यो नानाहरूले दुईजनाले दिनुभएको गिफ्ट हो साथीहरू मेरो। यस्तो धेरै गिफ्ट आइसकेको छ। त्यो आजलाई चाहिँ यति नै थियो भिडियो। के गर्नु, मन सुत्नु लागेको, लाइन साइन छैन। बर्थडे नमनाउने भन्ने सोचिरहेको थिएँ, तर यति धेरै गिफ्ट दिनुभयो, त्यसको लागि सबैजनालाई thank you. अनि कतिजनाले मलाई मेसेज पनि गर्नुभएको छ, अनि मेरो बर्थडे विस गर्नुभएको छ होइन, फोनमा पनि गर्नुभयो, मेसेज गरेर पनि गर्नुभयो, अनि कतिजनाले पोस्ट पनि गर्नुभएको छ। सबैजनालाई thank you so much भन्दै आजलाई चाहिँ छुट्छौँ। सी you next vlog, भोलिको लागि भेटौँला। आजलाई चाहिँ छुटिराख्नु है त। भोलि के हुन्छ कस्तो हुन्छ, भोलिको लागि नेट आयो लाइन आयो भने भिडियो आउँछ, नभए फोन अफ हुन लागिरहेछ, भिडियो आउँदैन, ग्याप भएर अलिक पछि आउन सक्छ है त। सबैजनालाई good night, see you next vlog, bye bye. स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, ह्याप्पी रहनुहोस्, सबैजनालाई खुसी दिनुहोस्, परिवारसँग टाइम स्पेन्ड गर्नुहोस् है त। सबैजनालाई bye bye, see you next vlog.